For more update, please click subscribe button and click bell icon. Nepali काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले सत्तारूढ नेकपा एमाले लोकतन्त्रका लागि खतरा भएको आरोप लगाएका छन्। उनले एमाले पार्टी प्राइभेट कम्पनि जस्तो भएको भन्दै यस्तो पार्टी भएको देशमा प्रजातन्त्रले कहिल्यै फस्टाउन नपाउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस मकवानपुरको जिल्ला सम्मेलनको सोमबार हेटौडामा उद्घाटन गरेपछि उनले एमाले पार्टी जस्तो कम्पनी 10 लाख मानिसले काम गरिरहेको भन्दै व्यङ्ग्य गरे। अन्यथा नलिनुहोला भन्ने पर्छ। प्रत्येक कार्यकर्ताको जीविकोपार्जन एमालेसँग जोडिएको छ। उनले थपे, तर एमाले सरकारमा भएन भने एमालेको दशौं लाख कार्यकर्ताको बिल्ली बाँट हुन्छ। किनभने विद्यालय व्यवस्थापन समिति पनि उसैले चलाएको छ। एनजिओ, रेडियो, वन समूह, बैंक, वित्तीय संस्था जहाँ पनि उही छ। के सबै जादुगर जस्ता भएर भएको हो?
त्यसका बाद चाहिँ ए बान्द्रे, गाउँका कुकुरले चार फेर गाउँ डुलेर भ्याइसके, यो यथेसान सुतेको सुतै छ। अहिले लात्ताले पट्याङ्ग दिएर बारीका डोरा उठुटाइन्छ नि, थाहा हुन्छ।
ए भिनाजु, नगराउनुहोस् न भन्या। के काम छ र यति बिहानै बिहानै उठेर कहाँ जानु छ र?
त्यसका बाद चाहिँ यत्रो लाठे छोरो भएर यथेरसान सुत्न हुन्छ? जमाना कहाँ पुगिसक्यो, मान्छेले कम्प्युटर पढेर के के दुनियाँ प्रवृत्ति आँटिसके। यथेरसान सुतेर खुरुक्क त्यो सालदण्डीमा भएको सुपा देउराली कम्प्युटर भन्नेमा जा, त्यहाँ राम्रो पढाइ हुन्छ।